स्थित बीबीसीको स्टुडियोमा निम्त्याएको छु नयाँ एकीकृत दलका दुईजना सांसद अमृता थापा र रामकुमारी झाँक्रीलाई। कुराकानीको थालनी म रामकुमारीजीबाट गर्छु। यो जुन एकीकृत पार्टीमा चाहिँ महिला सहभागिताको स्वरूप हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब संरचनामा हेर्दा त यो सचिवालय बनेको छ 9 सदस्य, एकजना पनि हुनुहुन्न। 45 सदस्य स्थायी कमिटीमा 3 जना हुनुहुन्छ। यही नै हो वास्तविकता।
अनि तपाईँहरूले जुन केन्द्रीय सदस्यले शपथ खानुभयो त्यो बेला महिला अनुहार त धेरै देखिएनन्।
हजुर, त्यो त महाधिवेशनबाटै 45 को 33% निर्वाचित भएर आउनु भएको थियो। त्यो संख्या त पूर्ववर्ती एमालेको तर्फबाट अथवा हाम्रो तर्फबाट थियो नै, माओवादी केन्द्रको तर्फबाट पनि त्यसरी आएको संख्या त हुने नै भयो।
तपाईँले त्यो संख्या भन्नुभयो, अब केन्द्रीय समितिकै तपाईँहरूको विघटित एमालेको संख्या हेर्ने हो भने चाहिँ 200 जना केन्द्रीय सदस्य छन् भने त्यसमा 33 जना मात्रै महिला रहेछन्, होइन? त्यो भनेको जम्मा 16.5% जति मात्रै हुन आउँछ।
त्यो भनेको सबै संख्याको 45%लाई रिजर्भेसन गरेर त्यसको 33% महिला ल्याएको।
तपाईँहरूलाई चित्त बुझाएको छ त्यो जुन सहभागिता छ महिलाहरूको?
यो आरक्षणको हिसाबले त त्यही 45%लाई आरक्षण गर्ने चलन एउटा स्ट्यान्डर्ड हुँदो रहेछ। 100 जनामा 55 जना खुला प्रतिस्पर्धाबाट जो पनि आउन सक्यो, 45 जना चाहिँ महिला लिङ्गको आधारमा, क्षेत्रको आधारमा, समुदायको आधारमा आरक्षित गरेको हुन्छ। त्यही समुदाय, त्यही लिङ्ग, त्यही क्षेत्रको मान्छे मात्रै चुनाव लड्न पाउँछ।
अब यहाँनिर अमृताजीलाई पनि सोधिहालौँ, महिलाहरूलाई स्थान नदिएको जस्तो लाग्छ कि तपाईँलाई, अथवा उनीहरूले त्यो क्षमता प्रदर्शन गर्न नसकेर हो कि, अथवा के कारणले हो जस्तो लाग्छ तपाईँलाई महत्त्वपूर्ण पदहरूमा चाहिँ महिलालाई स्थान नदिनु?
यो यस्तो हो, यो लामो समयसम्मको जो महिलाहरूलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले पछाडि पारियो राज्यबाट, त्यसको परिणाम एउटा कारण त छँदैछ र अहिले नयाँ नारा दिइराख्ने पार्टीहरू र त्यो ढङ्गले चाहिँ महिलाहरूलाई उठाउनुपर्छ भन्ने पार्टीहरूको सन्दर्भमा पनि कतिपय सन्दर्भमा चाहिँ महिलाहरूले पनि अझै क्षमता विकास गर्नुपर्ने केही विषयवस्तु होला। त्योभन्दा पनि जति उठेको छ त्यसलाई चाहिँ स्थान दिएर चाहिँ अगाडि बढ्ने कुरामा पनि दलहरू गम्भीरतापूर्वक लाग्नुपर्ने चाहिँ देखिन्छ।
अब तपाईँ आबद्ध भएको पूर्व पार्टी माओवादी केन्द्र त आफैलाई प्रगतिशील पार्टी पनि भन्छ, होइन? अब प्रगतिशील पार्टी भन्ने तर महिलाहरूको सहभागिताको हकमा त त्यो देखिएन फेरि।
आज चाहिँ जति प्राप्त अधिकारहरू छन् त्यो पूर्ण प्राप्त भइसकेका छन्। जस्तो राजनीतिक रूपमा पनि हामीले समान अधिकार पाउने कुरामा अहिले हिजो 46 सालकोमा 5% उम्मेद्वार भनिन्थ्यो भने अहिले 33% सिक परिणाममा हुन्छ भनेर अहिले राजनीतिक रूपमा त्यहाँ पुग्यो। आर्थिक रूपमा संविधान त भए पनि कार्यान्वयनमा छैन, सांस्कृतिक रूपमा अझै पनि विभेद छन् भने सामाजिक संरचना प्लस त्यही संरचनाले बनाएको मनस्थितिभित्र पनि त्यसले काम गरिराखेको छ र त्यो महिलामा पनि त्यो परिस्थिति छ भने सबैमा हुने कुरा भइहाल्यो। त्यहाँदेखि त्यसको लागि एउटा खालको चाहिँ वैचारिक आन्दोलन जरुरी छ।
होइन, संसदको हकमा त अब अरू तुलनात्मक रूपमा हेर्ने भने एसियामा या विश्वभरि नै हेर्ने भने चाहिँ राम्रो जस्तो देखिन्छ। अझ स्थानीय तहमा त हेर्ने हो भने त 41-42% चाहिँ महिला प्रतिनिधित्व सुनिश्चित भएको छ, होइन? तर पार्टीहरूको संरचनामा चाहिँ अझै पनि महिला सहभागिता चाहिँ जुन हिसाबले अरू ठाउँमा देखिएको छ, प्रतिबिम्बित भएको छ जस्तै संसदमा, त्यो चाहिँ किन हुन नसक्या होला त?
मैले धेरै कारणहरू पनि भने, ती कारणहरूलाई सुधार गर्ने कुरासँग सम्बन्धित छ यिनी सबै कुरा।
अब रामकुमारीजी तपाईँलाई पनि त्यही प्रश्न। अब कम्युनिस्ट पार्टीहरू आफूलाई एकदम प्रगतिशील पनि भन्छन्। अब एउटा सानो विवरण तुलना गरौँ। जस्तै काङ्ग्रेसको हेर्ने हो भने केन्द्रीय समितिमा 19% जति महिला सहभागिता रहेछ, होइन? तपाईँहरूको जुन पूर्व एमाले पार्टी त्यो हेर्दाखेरि चाहिँ त्यही 16.5% हाराहारीमा देखियो। किन यो यस्तो, यो तपाईँहरूले आवरणमा भन्नको लागि मात्रै हो कि अथवा व्यवहारमा चाहिँ किन देखिँदैन?
मैले यसमा चाहिँ के हो भने नि, अब यो समावेशीमा कतिजना मान्छे आए, कति अनुहार आए भन्ने कुरा त्यति बेला महत्त्वपूर्ण हुन्छ जति बेला आउने विधि कस्तो बनाएको छौँ हामीले र त्यहाँको सहभागिता कस्तो छ भन्ने कुराले धेरै कुराको निरूपण गर्छ। आरक्षण भने 45% मात्रै हुन्छ भन्ने सिद्धान्त छ, त्यसको आधारमा हामीले 33% पुऱ्याएकै छौँ।
त्यसरी सुनिश्चित गऱ्यो भने समग्र पार्टीको संरचना हेर्दाखेरि त गणना हुँदाखेरि त त्यो त संख्या त कम देखिन्छ।
त्यही भन्दैछु मैले, तपाईँले भन्नुभयो कि अहिले दैनन्दिनको कार्य सञ्चालन गर्न बनेको सचिवालय र स्थायी कमिटीमा अहिले बनेको नयाँ नेपाल कम्युनिस्ट पार्टीमा किन महिलाको अनुहार देखिएन भन्ने सन्दर्भमा तपाईँले प्रश्न सोध्दै गर्दा म के भन्छु भने त्यो त्यहाँ कति हामीले त्यो विधि अथवा त्यो प्रक्रिया हामीले कति जनवादपूर्ण बनाएछौँ, कति लोकतान्त्रिक छ भन्ने आधारमा त्यो कुराको सुनिश्चितता गर्थ्यौँ। जस्तो हामी केन्द्रीय सदस्य हो अनि हामी कस्तो कस्तो बनाउने भन्ने कुरा छलफल भएको भए सम्भवतः महिला पनि, दलित पनि, जनजाति पनि, यो पनि त्यो पनि, समुदाय वर्ग सबैका आवाजहरू मुखरित हुने गरी छलफल हुन्थ्यो। तर अहिले कस्तो बन्यो भने संक्रमणकालीन अवस्थामा अथवा एकदमै माथिबाट पनि पार्टी बन्ने प्रक्रिया हुन्छ, तलबाट पनि बन्ने प्रक्रिया हुन्छ। अहिले हाम्रो एकता प्रक्रिया माथिबाट सुरु भएको छ। त्यही कारणले के हो भने त्यहाँ बन्दा पनि त्यो टास्क फोर्स बन्यो, त्यहाँ त्यसमा पनि महिला हुनु भएन। यसको मतलब के हो भने जहाँ हाम्रा प्रक्रियाहरू असाध्यै लोकतान्त्रिक र असाध्यै पारदर्शी नबनिकन त्यो यस्तो समावेशीकरणको अपेक्षा कम गर्न सकिन्छ।
तर ती केन्द्रीय नेताहरूलाई तपाईँहरूले चुनेर पठाएको त हो नि फेरि।
Let me wait. अनि त्यहाँ हामीले यो गर्नलाई चुनेर पठायो होइन, त्यो त कमिटीले उहाँहरूले निर्णय गरेर समझदारी गरेर गर्नुभयो। अनि अर्को कुरा के हो भने यस्तै विधि या यस्तै प्रक्रिया अवलम्बन गरेर हामीले बनाउँदै गर्थ्यौँ भने पनि अरू बाँकी 10 थान महिला भएको भए पनि खासै त्यसले अर्थ राख्दैन थियो।
अब अमृताजी, तपाईँहरूले त अब हाम्रो उपलब्धि भनेकै यो समावेशिता हो भनेर भन्ने गर्नुहुन्छ होइन, तपाईँले पार्टीमै चाहिँ किन बदल्न नसक्या?
यो अलग अलग रहेर आफ्नो आफ्नो ढङ्गको सहमतिको प्रक्रिया नेतृत्व त छान्यौँ। अलिकति यो विधिमा चाहिँ हिजोको पूर्व एमाले एउटा अभ्यास गरेर त्यसलाई एक चरणसम्म चाहिँ समावेशी बनाउने दिशातिर बढेकै हो। त्यो चरणसम्म हामी आन्तरिक जनवादको सन्दर्भमा पुग्न सकेनौँ र अब आशा छ हामी अहिले जो नयाँ ठाउँमा पुगिरहेछौँ, यो पार्टीले जुन नयाँ नेपालको परिकल्पना अझै लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यो विकास र समृद्धिको नारा लिँदाखेरि सामाजिक न्यायको कुरा पनि सहितको भनेर जो भनिरहेछ, यो सिद्धान्त अन्तर्गत त्यहाँ हामीले चाहिँ म्याक्सिमम कोसिस गर्ने कुरा छ।
अब अलिकति तपाईँहरूको अनुभवको कुरा गरौँ। अब तपाईँहरू राजनीतिमा सक्रिय रहँदै गर्दाखेरि चाहिँ महिला नेत्रीहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ पार्टीभित्र?
नेतृत्वको जे होस्, महिलाहरू अथवा पुरुष जोसुकै होस्, एक्सेप्टेन्सको त समस्या छैन। जसले आफ्नो कुरा राम्रोसँग डेलिभरी गर्न सक्छ त्यसको सन्दर्भमा त केही पनि समस्या छैन। बरु त्यस्तो संख्या कति छ भन्ने कुरा हुँदा संख्यामा जाँदा स्वाभाविक रूपमा अलिकति खडेरी छ। त्यही भएर नेपालको सन्दर्भमा महिलाहरूको नेतृत्वको एकदमै अप्ठ्यारो, एकदम निन्छरो अवस्था भयो त भन्ने प्रश्न चाहिँ कम्तीमा तुलना गरेर हेर्दा हाम्रो सन्दर्भमा होइन।
तर तपाईँले होइन भन्दै गर्दाखेरि महिला सहभागिता एउटा मापदण्ड मानौँ न, त्यो हेर्ने भने त्यो त त्यति सन्तोषजनक देखिँदैन पार्टीको संरचनाभित्र हेर्दाखेरि। यदि तपाईँहरूका कुरा सुनिएका रहेछन् भने पनि,
कति प्रतिशत कहाँ उपस्थित बनाउने भने त हामीले राजकीय मामलामा महिलाहरू कति हुनुपर्छ भनेर हामीले डिफाइन गरेर भनिसक्यौँ। संसदमा 33%, त्यसको अनुपातमा मन्त्री परिषदमा बनाउने, त्यस्ता विभिन्न ठाउँ राज्यको राजकीय सत्ता अभ्यास गर्ने ठाउँमा त्यो स्थानीयदेखि केन्द्रसम्म सबै ठाउँ हुने भन्ने कुरा त सुनिश्चित गर्यौँ, प्र्याक्टिस गरेर पनि आयौँ। पार्टीमा के गर्ने भन्दा पार्टीमा यसरी नै समावेश गरेर त्यसरी नै ल्याउने कुरा चाहिँ ल्याउँदा त्यस्तो हामीले भने जस्तो पार्टी चाहिँ बन्दैन। त्यही भएर पार्टी चाहिँ निश्चित वैचारिक, राजनीतिक, सैद्धान्तिक ज्ञान, क्षमता, सिप र त्यसको चाहिँ सोसलाइजेसन र त्यसको एउटा त्यो कल्चर पनि
तर यी क्षमता त तपाईँले भन्दै गरेको जुन राज्यका अङ्गहरू छ त्यहाँ पनि चाहिन्छ, चाहिँदैन र?
चाहिन्छ। तर त्यहाँ हामीले कम्युनिस्ट पार्टीको सत्ता बनाइरहेको छैनौँ नि, त्यो त आम सत्ता हो, त्यहाँ जो पनि हुन सक्छ।
अब अमृताजीलाई पनि त्यही अब अनुभवकै कुरा सोधौँ। अब तपाईँ राजनीतिमा सक्रिय हुँदै गर्दाखेरि चाहिँ महिला नेतृप्रति हेरिने दृष्टिकोण पार्टीभित्र कस्तो पाउनुभयो?
अनुभूतिको हिसाबले हेर्दाखेरि त्यो सेक्टरमा जाँदा नेतृत्वमा ठ्याक्कै जब हामी सामान्य केन्द्रीय समितिमा बस्ने कुरा एउटा भयो, मतलब सामान्य त होइन केन्द्रीय समिति बस्ने भनेको, तर केन्द्रीय समिति बस्ने पनि ठोस जिम्मा हुन्छ नि, प्रदेशको इन्चार्ज हो कि जिल्लाको सेक्रेटरी हो कि होइन। मेन नेतृत्वमा जाँदाखेरि अलिकति महिलाले चाहिँ त्यसको परीक्षाको चौतर्फी प्रश्नको उत्तर चाहिँ दिनपर्ने हुन्छ। उसको लवाई खवाई बसाई घर परिवारको सम्बन्ध के हुन्छ, पुरुष एकचोटि उभिएपछि पार्टी लाएर उभिएपछि उसले सक्छ भन्ने कुरामा आम बुझाइ हुन्छ होइन। महिलाहरूलाई चाहिँ यसको सबै मेरो झेरो गर्दाखेरि चाहिँ यसले सक्दैन कि भन्नेबाट हेर्दाखेरि परीक्षा त्यो नेतृत्व लिइसकेपछि पनि चाहिँ त्यहाँ हुने गर्छ। त्यसकारण यो राजनीति भनेको फेरि गाह्रो काम हो होइन, अरू पेसा 10 to 5 पनि होइन। यो चाहिँ उसको संरचना नै त्यसरी नबनिसकेको सम्म हामी संरचना निर्माणको पनि चरणमा छौँ। हाम्रो मेहनत धेरै जारी गर्नुपर्छ भन्ने एउटा अनुभवले यस्तैले गर्छ भन्ने लाग्यो।
ए अघि तपाईँले भने जस्तो भनेपछि मूलत चाहिँ महिला नेत्रीहरूको क्षमतामा चाहिँ प्रश्न गर्ने गरिन्छ होइन त? दिएको जिम्मेवारी पुरा गर्न सक्दैनन् कि भन्ने खालको ढङ्गले प्रश्न गरिन्छ।
भन्ने चाहिँ हो, त्यो वातावरण बन्छ, कसैले व्यक्तिगत चरण भन्दैन।
यो अमृताजीले भनेको एकदम महिलाले हर पटक परीक्षित हुनुपर्छ, महिलालाई कम सुन्छन् भन्ने वास्तविकता 2062-63 साल त्यसको पेरिफेरीसम्म हो। जब हामीले 33% संसदमा, मन्त्रीमा, निजामतीमा, जङ्गीमा, प्रहरीमा, हर सार्वजनिक क्षेत्रमा महिलालाई ल्यायौँ नि, अब मन्त्रीमा समानुपातिक बनाउनु पर्छ भनेर हामी भनिरहेछौँ, तर त्यो कानुन पनि त्यसरी बनेको छैन।
सरकारमा छैन तर त्यो लागू भएको छैन।
जब हामी यस्ता राजकीय ठाउँमा ल्यायौँ नि, त्यसपछि महिलाले के काम गर्छन् र गर्दैनन् भन्ने एजेन्डा चाहिँ सकियो जस्तो लाग्छ मलाई। त्यसले गर्दा के हो भने आज चाहिँ के हो भने हामीले उहाँहरूले हामीले सँगै लडेर जे अवसर महिलाहरूको लागि बनायौँ नि, यसमा चाहिँ मैले के दिन्छु होइन कि मैले के अवसर ल्याउँछु भनेर राजनीतिमा चौतर्फी हाम फाल्ने मान्छेहरूको ठुलो भेल छ। यहाँ त बुटिक सञ्चालक, मेन पावर सञ्चालक, जग्गा दलाली, व्यापार गरेर पैसा कमाइन्थ्यो र त्यो पैसा कमाएर आफ्नो सारा चिज मेन्टेन गरेका मान्छेहरू आज राजनीतिमा प्रवेश गरेका छन्। त्यसले गर्दा आज मलाई यो लाग्दैन कि महिलालाई कुनै जिम्मेवारी दिँदा त्यसको क्षमताको परीक्षा गर्न पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आजको दिनमा सकिएको छ। त्यसले जसले दलाली ज्यादा गर्छ, जसले चाकडी गर्छ, असुहाउँदो व्यवहार गर्छ, समाजलाई नपच्ने व्यवहार गर्छ, हिजो पश्चिममा थियो भने आज पूर्व फर्किया छ, हिजो दक्षिणमा थियो भने उत्तर फर्किया छ, त्यस्ता मान्छेहरूको सहज राजनीतिमा पहुँच भएपछि अमृताजीले भनेको त्यो पृष्ठभूमि, त्यो कारुणिक कथा वास्तवमा मान्ने त्यसबाट आएको नेतृत्व मरे जस्तै अवस्था हो।
अनि तपाईँले भने जस्तो भेल रोक्नु नसक्नु पनि नेतृत्वको त कमजोरी हो नि त, होइन?
होइन, हामीले त नेतृत्व होइन, हामीले त 33% ढोका त हर क्षेत्रमा खोलेका छौँ नि त।
पार्टीहरूको कमजोरी हो नि त।
यो सानो ढोका होइन, गेट सेट सारा ती भत्काएर ल्याएका छौँ नि त।
के त्यो गलत भयो त त्यसो भने?
गलत त भएको छैन, तर गलत मान्छे प्रवेश गरेका छन्। त्यसले चाहिँ राजनीति चाहिँ दुर्गन्धित मात्रै होइन कि लज्जाबोध हुने बनाएको छ। यो परिस्थितिले के हो भने हामी कुन नेतृत्वमा कस्तो महिलाको बारेमा छलफल गर्छौँ भन्ने जब प्रश्न आउँछ नि, त्यसपछि त्यो रुचि पनि नलाग्दो रहेछ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो जुन पार्टीगत संरचनाभित्र महिला सहभागिता कम भयो भन्ने जुन विषय छ, त्यो सम्बोधन गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई छोटकरीमा?
यसको विचार अनुसारको विधि निर्माण गर्नुपर्छ र विधिलाई दह्रोपूर्वक कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि महिलाले नै आफूले मेहनत गरेर मेन मेन जिम्मा लिनुपर्छ। जस्तो मुख्यमन्त्री अहिले हुनुहुन्न, प्रदेश इन्चार्ज संयोजकहरू हुनु पर्यो, जिल्लाका जिल्ला इन्चार्ज सेक्रेटरी हुनु पर्यो होइन। जबस पनि अब विद्यार्थीको उहाँले गरेर आउनुभयो, महिला बाहेक अरूमा महिला अध्यक्षै नहुने स्थिति पनि त्यो कालान्तरमा चाहिँ मतलब महिलाले आरक्षण भएर सधैँ पुतली बन्ने होइन कि उसले कम्पिटिसनमा समाज रूपान्तरण भाग लिने त्यो देखाउने अवसर चाहिँ पार्टीले सिर्जना गर्नुपर्छ। अहिले खुसीको कुरा छ, यो वामले जसरी चाहिँ प्रगतिशील एजेन्डा बोकेको छ यसलाई देखाउने बेला पनि आएको छ र हामीलाई पनि सकारात्मक चुनौती छ। सबै महिलाहरू सङ्ख्यात्मक हिसाबले 52% भएर महिला भयो त उसले समाज रूपान्तरण कति भूमिका खेल्न सक्छ। सधैँ चाहिँ घरमा बसेर रोएर अनि त्यसपछि त्यही संरचनामा होइन भुलेर बस्ने होइन कि हामीले पनि त्यो सँगसँगै त्यो पनि समाजको एउटा पाटा होला, तर हामी पनि केही न केही गर्न सक्ने, देशलाई केही योगदान दिन सक्ने, अहिलेको जो बेरोजगारी, गरिबी, अशिक्षा, पछौटेपनको कारण छ त्यसलाई अन्त्य गर्न सबै महिलाहरू लाग्नुपर्छ।
तपाईँलाई पनि त्यही प्रश्न अन्तिममा, के त उपाय?
उपाय पार्टीको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ। पार्टीको लोकतान्त्रिकरण ज्यादै ठुलो प्रश्न हो। त्यो लोकतान्त्रिकरणले नै एउटा लोकतान्त्रिक र पारदर्शी विधिको निर्माण गर्छ। त्यो विधिमा हर मान्छेले प्रश्न उठाउने, सहभागी हुने, आफ्नो असहमति र सहमति राख्ने मौका पाउँछन्। त्यसो गर्दा को परे को परेन त्यही छलफल हुन्छ र त्यसैले निरूपण गर्छ। त्यसका लागि पार्टीभित्रको लोकतान्त्रिकरणलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ र त्यहाँ सहभागितामूलक पार्टी सञ्चालनको अभ्यास गर्ने कुरालाई हामीले एकदमै बलियोको साथ पक्रेर अगाडि बढ्यौँ भने पार्टीभित्र हाम्रो सहभागितामा मात्रै होइन जबरजस्त नेतृत्व निर्माण गर्छौँ। अब बाहिर फेरको समावेशी भने त लिङ्गको हिसाबले आउने, जातको हिसाबले आउने, क्षेत्रको हिसाबले आउने, यस्तै उस्तै हो। कुनै बेला यो समावेशीकरण भन्ने चिज चाहिँ बन्द गर्नु पनि पर्छ।